Please subscribe our YouTube channel.
नमस्कार, दिउँसो 2 बजेको माण्डवी बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। बुलेटिनको साथमा छु म विवश जेम। तपाईले हामीलाई एफएम बाइनको 97 मेगासँगै इन्टरनेट अनलाइनमा www.mandavifm.com.np सँगै हाम्रो पात्रबाट विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। प्युठान उद्योग वाणिज्य संघको हिजो बसेको सचिवालयको बैठकले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा वर्तमान सङ्कटको समयमा मिलेर सामना गर्नुपर्ने योजना लिएको छ। यही अनुसार जिल्लामा रहेका 2वटा नगरपालिका र 7 गाउँपालिका गरी 9 स्थानीय तहलाई क्रमशः 35,000 देखि 25,000 सम्मको दरले सहयोग गर्ने निर्णय गरेको छ। बैठकले व्यवसायहरूमा लकडाउनका कारण पर्न गएको असरका बारेमा जिल्ला प्रशासन कार्यालय प्युठानसँग समन्वय गरी समस्याको समाधान गर्न पनि निर्णय गरेको हो। त्यस्तै आन्तरिक राजस्व विभागको कर विवरण तथा कर बुझाउने सम्बन्धी सूचना जारी गरी यस सङ्कटको घडीमा कर बुझाउन नसक्ने भएकोले विज्ञप्ति मार्फत नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासंघलाई ध्यानाकर्षण गराएको छ। नौबहिनी गाउँपालिका 5 डाम्रीका युवा तथा समाजसेवी रुकमान रोका छेत्रीको नेतृत्वमा भारतको गुजरात भन्ने ठाउँमा अल्पत्र परेका 13 जना नेपालीलाई उद्धार गरेका छन्। गाउँपालिका र वाडाले कुनै वास्ता नगरेपछि र आफ्नो कुनै चासो नदेखाएपछि युवाहरू मिली अल्पत्र परेकालाई उद्धार गर्न लागि परेका हुन्। रुकमान रोका छेत्री सहित सरुमारानी गाउँपालिका 5 का ओमप्रकाश गाहा मगर र नौबहिनी गाउँपालिका 3 खबाङका लक्ष्मी बुढा मगरको टोलीले नौबहिनी गाउँपालिका 5 गावैका 13 जनाको उद्धार गर्न लागि परेका हुन्। सबै रोजगारका लागि भारतको गुजरात भन्ने ठाउँमा पुगेका थिए। अल्पत्रहरू त्यहाँबाट हिँडिसकेको र उद्धारका लागि टोलीको नेतृत्वमा गाउँपालिकाको गाडी लिनका लागि तयार रहेको टोलीका नेतृत्व रुकमान रोका छेत्रीले बताउनु भएको छ। उनीहरू नेपालगञ्ज नाका हुँदै आज आउँदैछन्। सबै नौबहिनी गाउँपालिका 5 गावैका नै रहेका छन्। सहयोगी मनोहर विकास बस्नेत रु 11,200, लक्ष्मी बुढा मगर रु 5,000, ओमप्रकाश गाहा मगर रु 3,000, रुकमान रोका छेत्री 2,000, सुरेन्द्र पण्डित रु 2,000, उर्मिला कुमारी जीसी रु 2,000, धनलक्ष्मी श्रेष्ठ रु 1,000, माधव भण्डारी रु 1,000, श्रीराम भण्डारी 1,000, सोमलाल सुनार रु 1,000 र देवेन्द्र वर्मा रु 500 गरी जम्मा 29,700 रुपियाँ रकम पनि जम्मा गरिसकेका छन्। मल्लरानी गाउँपालिका वडा नम्बर 4 ले एक परिवारले घर बनाइदिएको छ। आर्थिक अवस्थामा कमजोर भएका जुथे दमाईलाई वडा कार्यालयले 2 कोठे घर बनाइदिएको हो। घर नहुँदा उहाँको परिवार कहिले खुल्ला ठाउँमा कहिले आफन्तीकोमा बस्दै आउनुभएको थियो। वडाले 67,005 रुपैयाँमा घर तयार पारिदिएको वडा अध्यक्ष कुमार श्रेष्ठले बताउनुभयो। वडामा रहेका विपन्न तथा आर्थिक अवस्था कमजोर रहेका सबै नागरिकको विपन्न क्षेत्रमा राहत तथा उद्धार जारी राखिने अध्यक्ष श्रेष्ठले बताउनुभयो। वडाभित्रका ज्येष्ठ नागरिक तथा विपन्न परिवारका लागि क्रमश आवास तथा स्वास्थ्य र पोषण समेत वडाले सहयोग गर्ने वडा कार्यालयले योजना अघि बढाएको छ। प्युठानमा पहिलो कोरोना संक्रमण पुष्टि भए लगत्तै संक्रमितको निकटतम सम्पर्कमा आएका व्यक्तिको खोजी कार्य सुरु भएको छ। Case investigation and contact tracing टिमबाट आवश्यक कार्य प्रारम्भ भइसकेको जिल्ला स्वास्थ्य कार्यालय प्युठानले जनाएको छ। निकटतम सम्पर्कमा आएका व्यक्तिको खोज गरी जाँचको दायरा बढाउन र संक्रमणलाई अन्यत्र फैलिन नदिन स्वर्गद्वारी नगरपालिकामा टिम गठन गरेको कार्यालय प्रमुख विशाल सुवेदीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। संक्रमितको सम्पर्कमा आएकाको पहिचान गरी कोरोना टेस्ट गर्ने उद्देश्यले खोजी कार्य सुरु गरिएको स्वास्थ्य कार्यालय प्युठानको प्रमुख विशाल सुवेदीले जानकारी दिनुभयो। कोरोना संक्रमितको सम्पर्कमा आएका र आरडीटीमा पोजिटिभ देखिएका गरी प्युठानका 351 जनाको PCR report आउन बाँकी रहेको छ। स्वास्थ्य कार्यालय प्युठानका अनुसार 278 जना कोरोना संक्रमितको सम्पर्कमा आएका र बाँकी आरडीटी पोजिटिभ देखिएकाको रिपोर्ट आउन बाँकी रहेको छ। मंगलबार मात्र जिल्लाभर गरिएको परीक्षण अनुसार 36 जनाको आरडीटी रिपोर्ट पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय प्युठानका प्रमुख विशाल सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार प्युठान नगरपालिकामा 9 जना, गौमुखी र ऐरावती गाउँपालिकामा 10-10 जना, माण्डवीमा 4 जना, नौबहिनीमा 2 जना, मलरानीमा एकजनालाई गरी आरडीटी पोजिटिभ देखिएको थियो। उनीहरू सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। उहाँका अनुसार ती सबैको PCR परीक्षणका लागि स्वाब प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा भैरहवामा पठाइएको छ। 251 जनाको स्वाब प्राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र 100 जनाको भैरहवा पठाइएको छ। बिहिबारसम्म सबैको रिपोर्ट आइसक्ने सुवेदीले जानकारी दिनुभयो। भारतबाट आएका स्वर्गद्वार नगरपालिका 4 का 59 एक पुरुषमा कोरोना पोजिटिभ देखिएपछि जिल्लावासी थप त्रसित भएका छन्। तर पोजिटिभ देखिँदैमा आत्तिहाल्नु नपर्ने स्वास्थ्य कार्यालय प्रमुख विशाल सुवेदीले आग्रह गर्नुभएको छ। संक्रमितलाई भिङ्ग्रीकै प्राथमिक स्वास्थ्य केन्द्रको आइसोलेसनमा राखिएको छ। संक्रमितसँगै आएका व्यक्तिहरूको पहिचान गर्ने काम समेत थालिएको छ। अरब सागरबाट उत्पन्न भएको निसर्ग नामको चक्रवातको प्रभावले नेपालमा भोलि बिहिबारदेखि वर्षा हुने मौसमविदले बताएका छन्। चक्रवातको प्रभाव आज दिउँसोबाटै देखिने र भोलिदेखि 3 दिनसम्म ठुलो पानी पर्न सक्ने सम्भावना रहेको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। दक्षिण पूर्वी अरब सागरमा रहेको न्यून चापीय क्षेत्र उत्तरतर्फ सरिरहेको र यसको अप्रत्यक्ष प्रभावले नेपालमा पनि वर्षा र हिमपात हुन सक्ने मौसमविद बासीले बताउनुभयो। भारतमा भने चक्रवातको प्रभाव वर्षा सुरु भइसकेको छ। नयाँ चक्रवात विकास भइरहेको विवरणसँगै भारतको मौसम पूर्वानुमान निकायले 2 दिन भीषण आँधीबेरी वर्षा र चट्याङ पर्न सक्ने चेतावनी दिएका छन्। नेपालमा भोलि मध्यम खालको वर्षा हुने र शुक्रबार र शनिबार ठुलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद बासीले मनसुन भारतको केरला प्रवेश गरिसकेकोले जेठ मसान्त अघि नै नेपालमा मनसुन सुरु भइसक्ने पनि बताउनु भएको छ। यसैबीच आज कर्णाली र सुदूरपश्चिमका प्रदेशमा सामान्य पानी पर्ने सम्भावना रहेको मौसमविद बासीले बताउनु भएको छ। अहिले सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 को पहाडी भूभागमा सामान्य बादल लागेको र अरू ठाउँको मौसम सफा रहेको उहाँले जानकारी दिनुभयो। र युएईमा समस्या परेका नेपालीलाई दुईवटा रेमिट्यान्स कम्पनीले सहयोग गरेका छन्। सेन्चुरी बैङ्कको सेन्चुरी रिमिट र आइएमई रिमिटले खाद्यान्न तथा दैनिक उपभोग्य सामग्री सहयोग गरेका हुन्। सेन्चुरी रिमिटले आइतबार आबुधाबीको राहत वितरण टोलीलाई 300 किलो चामल र 54 लिटर तेल लगायत खाद्यान्न सामग्री सहयोग गरेका छन्। सेन्चुरी रिमिटले राहत वितरण टोलीलाई आबुधाबीमा खाद्य सामग्री प्रदान गर्ने सेन्चुरी बैङ्कका युएई प्रमुख प्रकाश पौडेलले बताउनुभयो। दुबईमा गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष पासाङ शेर्पा तथा नेपाली समाजका प्रतिनिधिलाई आइतबार सहयोग अन्तर्गतको खाद्यान्न सामग्री उपलब्ध गराइएको थियो। त्यस्तै आबुधाबीमा सोमबार सहयोग हस्तान्तरण गरिएको थियो। आबुधाबीमा राहत वितरण टोलीका तर्फबाट कृष्ण गौतम, दुर्योधन कार्की, महेश श्रेष्ठ लगायतका प्रतिनिधिले उपलब्ध सहयोग सामग्री बुझ्नु भएको हो। प्राप्त सामग्री राहत वितरण टोलीले खानाको समस्यामा परेका नेपालीले प्रदान गर्नेछन्। हवस् त दिउँसो 2 बजेको माण्डवी बुलेटिन यहीँ पुरा भएको छ। अर्को समाचार लिएर हामी साँझ 7 बजे उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र भीमकला कुँवरलाई पनि धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।